Uranium is very much famous हुन्छ नि इन टर्म्स हाम्रो नेपालमा पाउने नेचुरल रिसोर्सेसमा। Why do you think Nepal has not being able to extract uranium, होइन? अनि फरेन इन्भेस्टमेन्ट अथवा हाम्रै साइड साइडको देशहरूबाट हेल्प लिएर चाहिँ त्यसलाई साउदी जस्तो किन लिन सकेको छैन?
यसमा चाहिँ अगेन अलिकति हिस्टोरिकल कन्टेक्स्टमा हेर्नुपर्ने हुन्छ होइन। अब संसार पहिला कोलोनाइज थियो नि त होइन। कोलोनाइजरहरूले चाहिँ अफ्रिकाको गोल्ड माइनहरू क्याप्चर गरेर लिथुएनियमहरू होइन, त्यो कङ्गोको कता कता भएको यो प्रेसस मेटलको माइनहरू क्याप्चर गरेर धनी भए नि त कोलोनाइजरहरू। अनि त्यो त पार्ट अफ our ब्रेनमा त अझै छ कि अब हामी चाहिँ डरमै छौँ, हाम्रो नेचुरल रिसोर्सलाई चाहिँ यिनीहरूले कब्जा गरेर होइन आफू धनी हुन्छन् कि हामीलाई टाट पल्टाएर भन्ने टाइपको त हाम्रो दिमागमा छ। तर त्यसलाई हामीले भनौँ न प्रपर नेगोसिएसनबाट होइन, प्रपर रुल्स एन्ड रेगुलेसनबाट हामी त्यसलाई एक्सट्र्याक्ट गर्न सक्दैनौँ भने अरू इन्टरनेसनल कम्पनीहरू ल्याएर गर्न त सक्छौँ होइन। अब हामीमा त्यो लेभलको नेगोसिएटिङ एबिलिटी, अब त्यतातिर त्यो बेसिक कुराहरू नै हामीले बनाउन नसकिरहेको अवस्था छ होइन। अब त्यहीहरूलाई एक्सट्र्याक्ट गरेर अलिअलि हाम्रो त्यो जियोलोजिकल सर्वेहरू भएर आइडेन्टिफाई गरेर अवस्था त छ। अब नेक्स्ट चाहिँ त्यो डिरेक्सनमा पनि हामी जानुपर्छ होला। त्यो जानु अगाडि चाहिँ हाम्रो नेगोसिएटर्सहरू, लयर्सहरू होइन, people who are on the table international स्ट्यान्डर्डको, किनकि usually these companies have the best lawyers, अनि उनीहरू त आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि त एकदमै धेरै खर्च गरेर हाई प्रफिट इन्स्योर गर्न त खोज्छ नि त। नेपालले पनि अब त्यही लेभलको नेगोसिएटिङ टिमसँग सँगै टेबलमा बसेर कुरा गर्न सक्ने खालको एबिलिटी भएको मान्छेहरू राखेर होइन, नेपालको इन्ट्रेस्टमा बोल्ने खालको मान्छेहरू चाहिँ तयार गरेर त्यो नेगोसिएटिङ टेबलमा गएर यस्तो खालको एफडिआई पनि ल्याउनु चाहिँ पर्छ जस्तो लाग्छ कि।
चाहियो भनेर।
तर अहिले चाहिँ नेपाल प्रिपेयर छ कि छैन I don't know. We can train होइन people within next few years if that's what we want होइन। अनि यस्तो कुरामा चाहिँ अझ ध्यान पुगेको अलिकति देखिँदैन अहिलेसम्म ध्यान चाहिँ, तर अलिअलि माइन्ड्सहरू आइडेन्टिफाई गर्ने कुरा चाहिँ अलिअलि गरेको चाहिँ देखिन्छ। तर लङ हलमा चाहिँ हामी त्यो डिरेक्सनमा जानुपर्छ।
तर डर के हो भन्दाखेरि मोर ओभर अब हाम्रो हुन्छ नि रिभर्सहरू नै बेचियो भने, जुन चाहिँ पोलिटिकल जुन चाहिँ मान्छेहरूले हाम्रो रिभर्सहरू नै बेचिरहेछ भने what's the possibility they wouldn't do with the same with uranium and our natural resources भन्ने छ।
अब त्यो पुरै बेच्यो यसरी पनि भन्नु भएन होइन। अब सुरुमा चाहिँ अलिकति दुईवटा धारहरू छ नि त, नेसनलिस्टिक भ्यू पोइन्टमा चाहिँ अलिकति राम्रै गर्छु भनेर अगाडि बढ्दा नि फेरि देश बेच्यो भन्ने टाइपको हाम्रो त्यो हुन्छ नि सिडियो नेसनलिस्टिक पनि एकदमै धेरै पनि छ कि। तर पास्ट 2 डेकेड्समा त हाइड्रो सेक्टरमा नेपालले त्यो न्यारेटिभलाई अलिकति ब्रेक गरेर डोमेस्टिक इन्भेस्टर्सहरू पनि आएको, एफडिआई पनि आएको, पोलिसीले पनि ड्राइभ गरे होइन। र हाइड्रो चाहिँ ग्रोथ, एउटा ग्रोथ सेक्टरको रूपमा त आएको छ नि त। अनि त्यसमा चाहिँ अब त्यो धेरै यस्तो नरेटिभहरूलाई ब्रेक पनि गर्नु परेको छ। कति नरेटिभहरू ट्रु थियो भने कति त सुडो नेसनलिस्टिक सेन्टिमेन्टहरू मात्र पनि त थिए नि त। अनि कुन कुन चाहिँ ठिक हो कुन होइन होइन, किनकि हाम्रोमा त धेरै हल्लै हल्लाको भरमा पनि स्टोरीहरू आउँछ, यो कुन फेक हो कुन होइन क्या चिर्नु पनि पऱ्यो नि त होइन। जस्तै अस्तिको जेन्जी आन्दोलनमा पनि एक दुईवटा घटनाक्रमहरू त सुडो होइन फेक न्युजको भरमा पनि त तहस नहसहरू भयो नि त होइन। अनि कुन फेक थियो कुन रियल थियो भन्ने खालको चाहिँ अब यसमा पनि के यो जलविद्युत बेच्यो खोला बेच्यो भन्ने टाइपको न्यारेटिभ नै ठिक हो कि होइन भन्ने त त्यसको चाहिँ यो फेक हो यो रियल हो भन्ने हिसाबले रिपोर्टिङ पनि हुनु पऱ्यो। मिडिया पनि त्यही अनुसार चाहिँ रियल रिपोर्टिङ गर्नुपर्ने हुनु पऱ्यो होइन। अहिले फेरि with social media everyone is a reporter होइन। अनि केलाई चाहिँ प्रमोट गर्ने केलाई रोक्ने भन्नेमा राज्य अलिकति बलियो हुनु पऱ्यो होइन। एक दुईवटा घटनाहरू त अस्ति साह्रै दुःखद भयो नि त त्यो जेन्जी आन्दोलनको क्रममा होइन।
हजुर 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 हजुर।
त्यस्तै त्यसबाट पनि हामीले लेसन लिनुपर्ने हुन्छ क्या, के रियल हो के होइन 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 त्यो खालकोमा अब यो पनि आउँछ।